हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा रेडमीको मोबाइल देख्न सक्नुहुनेछ। अटोमेटिक चार्ज भइरहेछ। यहाँ मैले चार्ज लगाएको छुइनँ तर पनि यो चार्ज भइरहेछ। यो पोको मोबाइल है, रेडमी भनिरहेको रहेछु। सो यो मोबाइल चाहिँ अटोमेटिक चार्ज भइरहेछ। यो समस्या कसरी आउँछ म तपाईँलाई यो भिडियोमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो मोबाइललाई चार्ज गर्दाखेरि यो चार्ज हुँदैन है, चार्ज लाउँदा पनि चार्ज लिँदैन यसले। सो चार्ज भएको चाहिँ देखाउँछ। सबैभन्दा पहिला हामीले यो मोबाइल खोल्नुपर्ने हुन्छ। खोलेपछि चाहिँ हामीले के के गर्छौँ, भिडियो कतै पनि स्किप नगरी हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला, सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। ओके, यो मोबाइल हामी खोल्दैछौँ, यो फटाफट खोल्दैछौँ। हामीले यो मोबाइललाई रिपेयर गर्छौँ। यो एकदम इजी हुन्छ, यो एकदम सजिलो हुन्छ। यो सानो समस्या आएको हुन्छ, त्यही समस्याले गर्दा चाहिँ यो मोबाइल चाहिँ अटोमेटिक चार्ज भइराखेको हुन्छ है। यो मोबाइल हामीले खोल्दैछौँ। सो देख्न सक्नुहुनेछ, यो मोबाइल खोल्यौँ। अब यो माथिको स्क्रुहरू चाहिँ हामीले सबै रिमुभ गर्नुपर्ने हुन्छ है, खोल्नुपर्ने हुन्छ। तपाईँलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यस्तै यस्तै टेक्निकल कुराहरू हाम्रो युट्युबमा आइराख्छन्। यो मजाले खोलेर हामीले के के गर्छौँ यही भिडियोमा देख्न सक्नुहुनेछ। तपाईँले पनि यस्तै गरेर यो खालको समस्यालाई चाहिँ हल गर्न सक्नुहुनेछ। फेरि जुन यो चाहिँ मैले जुन यो तरिकाले हामीले गरिरहेछौँ त्यही तरिकाले तपाईँले गर्दाखेरि हुन्छ भन्ने चाहिँ हुँदैन। आइसीको समस्यामा पनि यो समस्या आउँछ। यो मोबाइल अलरेडी अगाडि बनाएको रहेछ। यो हामीले केही गर्नु पर्दैन, एकचोटि यो ब्याट्रीलाई डिसेबल गर्ने अनि फेरि एकचोटि ब्याट्रीलाई इनेबल गर्ने है। ओके, अब हामीले फेरि यसलाई इनेबल गर्ने। अब हामीले यो मोबाइल चार्ज हुन्छ हुँदैन भनेर हेर्न सक्छौँ। यति भइसकेपछि यो मोबाइल यो मोबाइल चाहिँ बनिहाल्छ, सक्सेस भइहाल्छ। कतिपय चिजहरू चाहिँ यो ब्याट्रीको कारणले गर्दाखेरि अटोमेटिक चार्ज हुने हुन्छ। ओके, हामीले ब्याट्री चार्ज गर्दैछौँ, चार्जर हामीले इनेबल गरेका छौँ। देख्न सक्नुहुनेछ मोबाइल चार्ज भइसक्यो है। यसले 1.5 एम्पियर लिइसकेको छ। अब यो अटोमेटिक चार्ज हुँदैन, देख्न सक्नुहुनेछ। यो एउटा सानो सोल्युसन हजुरहरूलाई मैले सेयर गर्न खोजेको मात्र हो। यो त अब नर्मल्ली काम गरिराख्ने मान्छेलाई थाहा हुन्छ, तर पनि नयाँ नयाँ मोबाइल रिपेयरिङ सिक्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो विशेष भिडियो रहनेछ। ओके, हामीले फेरि पनि यो ब्याट्रीलाई डिसेबल गरेर हामी यहाँनिर हेर्दैछौँ। यति गरिसकेपछि चाहिँ यो मोबाइल अटोमेटिक चार्ज हुन्थ्यो। सो अहिले सक्सेस भइसकेको छ। अब त्यस्तो अटोमेटिक चार्ज हुने चाहिँ हुँदैन है। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, फाइनल्ली यो मोबाइल सक्सेस भइसकेको छ। अब यो 20% छ, अब 21% हुन्छ हुँदैन देख्न सक्नुहुनेछ। 21% भइसकेको छ। Okay, thank you.